ल अब चाहिँ हामी ठ्याक्कै हेटौँडादेखि घर हिँडेको ओखलढुङ्गा 6:45 भयो।
बिहानको
आउनु न, के दुई शब्द बोलिदिनु।
केही छैन, अब दसैँ मनाउन 2082 सालको दसैँ मनाउनु हामी चाहिँ ओखलढुङ्गा यो मदन भण्डारी राजमार्ग हुँदै सिन्धुलीको कमला पुगेर यो खुर्कोट निस्केर गुर्मीको बाटो हुँदै करिब 100 200 होला सायद 275 किलोमिटर जतिको यात्रा होला हाम्रो आज। लामै छ, हेरौँ बेलुकासम्म कतिखेर पुगिन्छ। Let's go.
हाम्रो घरबेटी दिदी। ल ह्याप्पी दसैँ दिदी, गयौँ। Same to you.
A sir हुन्छ नि त,
ल यता हाम्रो वीरेन्द्र सर,
ल ह्याप्पी दसैँ मिस, शुभयात्रा छ।
उहाँहरू आज बेलुका सुर्खेत जाने हो।
ल ल शुभयात्रा,
ल ल दिदी,
शुभकामना छ है ल हजुरहरूलाई।
शुभयात्रा।
ल
ल।
ल बाई बाई।
ल हेटौँडा bye bye.
खै miss Kalpana miss, लागेको हामी। ल बाई बाई, शुभ यात्रा। ल तपाईँहरूलाई पनि ह्याप्पी दसैँ। हजुर
दसैँ हुन्छ र जमाना।
फर्स्ट दसैँ हो। ल गएको ल। खोइ दाइ?
यहाँबाट छ जाने, यहाँबाट जाने ठाउँ छ
हजुर उ त्यो माथिको रोड पुगिन्छ के। हेर्नु न हेटौँडा कति राम्रो छ के, कति राम्रो छ। हेर्नु नि यो कस्तो के यो सेतै।
रोक्ने राखी त अलिक पर है, पारीदेखि
भिडियोहरू पनि खिचौँ न यहाँ। जाउँ उतै।
सिन्धुली 28, काठमाडौँ 181, धरान 224, लालबन्दी 23।
एकछिन रोक्न त, रोक्नु त एकछिन।
लालबन्दी पो आउनु 28,
सिन्धुली कति हो अरे? 28, काठमाडौँ 121,
धरान 224, लालबन्दी पो आउनु लागेको छ 23।
लालबन्दी उता सर्लाहीको।
त्यो तल उसको के महेन्द्र हाइवे त्यो पो नजिक रहेछ यहाँबाट।
ए उता डाँडाहरू पनि हो। कुन बजार हो?
मरिन गाउँपालिका हो कि जस्तो लाग्यो। मरिन धमिलो
हामीले के बजार रहेछ? मरिन गाउँपालिका।
मरिन गाउँपालिका धमिले गाउँपालिका रहेछ कि यहाँ गाउँपालिका एउटा मात्र।
धबैले थाहा छ त हामीलाई। ल सिन्धुली कति?
र सिन्धुली 11 किलोमिटर, काठमाडौँ 164, हिमान 29, 207 धरान।
सिन्धुली
कमलामाई नगरपालिकामा छौँ है हामी अब सिन्धुलीको।
यो वन कति राम्रो हो कि, हेर्नु त त्यो जङ्गल के है, कस्तो राम्रो।
चुरे हो, चुरे होला। मधेस।
आमा के हो यस्तो बाटो, के भन्छ यसलाई?
हालेछ है गिटी ग्राभेलमा। यसमा त धेरै धुलो छ कि बाइक
अहिलेसम्म पिच आयो, यस्तो रहेछ बाटो त यहाँ त।
थोरै मात्रै हो।
बाटो त सही छ त,
यसमा त डरमर्दो हुन्छ त नि।
चिप्लिन्छ है।
यस्तैमा कुदेको हिजोबाट आउँदा एउटाले हान्छ नि कता
ओहो, बाटो त सनक बाटो रहेछ त यहाँ त।
बिस्तारै जानु।
ल, कहाँ हो रे सिन्धुली बजार?
सिन्धुली प्रवेश बजार त अलिक परै छ।
सिन्धुली प्रवेश त अघि नै भएको नि।
सिन्धुली कमलामा के सदरमुकाम हो कि
कमलामाईको बजार हो। अब चाहिँ सिन्धुली बजार चाहिँ निस्किन लाग्यो होला होइन?
कमला हो, कमला हो,
अन्त नि कमलामाई होइन,
नगरपालिका चाहिँ हो। बजार त कमला हो नि त, कमलामा
कमलामाई नगरपालिका हो के? कस्तो कमला बजार हुन्छ होला?
सदरमुकाम कमला होइन, त्यहाँ मुकाम कमला होइन,
के काम?
सदरमुकाम क्या सिन्धुलीको कमला।
कमला हो र?
अनि हो त नगरपालिका कमलामा हो त।
खै थाहा भएन त यार। म
ल सिन्धुली कस्तो राम्रो छ, भात मजाले पानी सिन्धुली बजार
सिन्धुली दुरा बजार रे, दुरा बजार
बजार
हटिया भन्छ यसलाई, बजार होइन हाट।
7 बजेतिर हिजोबाट आएको, कति बजे अहिले? 10 बजे होइन?
ठ्याक्कै।
3 घन्टामा आइएछ। हेर्दै जान्छु ल। यस्तो लागेको
ल खुरकोट चाहिँ यता हो रे।
यता रहेछ। ए म्यापमा पनि हेर्दैछौँ हामी, म्याप पनि देखाउनु, त्यही पनि यहाँ हेर्दैछौँ।
जिल्ला समन्वय समितिको कार्यालय
यतै रहेछ त।
बर्दिवास यतै गइरहेको छ त।
बर्दिवास
के हो भाटभटेनी नि हो, नभन्ने त हो कि क्या?
बनाउँदै हो कि के?
आमामा गर्मी त डेन्जर रहेछ त हो।
राम्रो यसो होटलहरू छ फेरि खाजा खाएर हुन्छ।
कहाँ हो त? सिन्धुलीमा खाजा खाएर हिँडेको।
खाना
गर्मी भन्नुहुन्छ भने थामी नसक्नु, थामी नसक्नु गर्मी।
फुलकोट लाग्दैछौँ हामी, फुलकोट लाग्दैछ।
त्यत्तिकै के बजाएर
पेट्रोल पम्प कहाँ छ? पेट्रोल पम्प कति आइएसपी हो?
यति नै पुग्दैन।
हालेर जाउँ है। भोलि थिएन
गर्मी छ, गर्मी छ। मलाई त कस्तो डर लाग्यो, गाडी पनि यत्रो यत्रो आउँछ।
तल देखाउनु न, तल
मेरो बच्चाहरूले के साह्रो ओभरटेक गरेको बाइकले सुई सुई ल्याउँछ। कस्तो डर लाग्यो मलाई त यहाँ त।
तल देखाउनु। के भन्नु
भन्नु न दुई शब्द भन्नु न।
मसँग एक शब्द पनि छैन। गर्मीले यहाँ हुत्तु भइरहेको।
भर कहाँ आइपुगेको, कति बेला, के हो भन्नु।
यो बोलान्जोर छ सिन्धुली, यहाँबाट घुर्मी 51 किलोमिटर छ होला,
अझै
50 जति, 50-51 किलोमिटर होला घुर्मी।
म त खुट्टा थाके के अरे
यति भन्नु छ। भोलि जाँदैछौँ हामी दसैँ मनाउनु
खुट्टा दुखेर हैरान भएको छु म त।
पिपलको बोट मुनि। जस शीतल छ अहिले चाहिँ।
बादलको मुनि।
12 खोस्तालाई पुग्ने त्यो अपुत्र त्यो मुद्दो त्योलाई त झन् के काम थियो ओइललाई,
के हो यस्तो
के काम छ सम्बन्धित त्यसलाई
चौतारीमा राजनीतिक गफ हो।
गफ त्यही त अब गफ अरू हुँदैन।
फरक्क त्यही पैसा पाउँदै हुन्छ त्यसले घरको त हुन्छ बरु।
होइन, यस्तो हुनु पर्यो क्या राजनीतिमा। यहाँ वडा अध्यक्ष उठ्नलाई कति पास गरेको हुनु पर्यो। एउटा वडा अध्यक्षले केही नभए पनि ब्याचलरसम्म पास गर्यो हो किन?
क्रममै 8 कक्षा।
मैले भन्नु खोजेँ तपाईँ विदेशी आउनुभयो नि त होइन, एउटा दोभाषे नभइकन मलाई कुरा बुझाउनु सक्नु पर्यो क्या, मैले आफैले बुझ्नु सक्नु पर्यो क्या। अब वडा अध्यक्षले आफैले बुझोस्, दोभाषेले त के उसले तपाईँले गल्ती बोलेको छ भने पनि उहाँ दोभाषेले त उहाँले भन्नुभएको कुरो यो यो है भनेर भनिदिने पक्ष भयो नि त। त्यसले गल्ती पनि बोलौ कि आफ्नोलाई।
विदेशी आयो भने डिफेन्स गर्नु पर्यो, आफैले वडा अध्यक्ष आफै गर्नु पर्यो।
त्यो छैन। अब अहिले यहाँ पढ्दैन ल्याम्ने थिच्ने भने नेता जति वर्ष भने काम गर्नु पर्ने यस्तो पनि हुन्छ
हामी त के के घरमा हानेको के भागियो नि।
होइन। भाग्ने भाग्ने जे भने कि हत हुनु पर्यो भने पढाइको हत हुनु पर्यो, उमेरको हत हुनु पर्यो।
मन्त्री बन्नेलाई हत हुँदैन, तपाईँको वडा
पद।
त्यति गर्दा त टेरे छैन।
हत एकछिन ढिला भएको हामी त भागेको नि।
सुनकोशी पुल ठ्याक्कै ओखलढुङ्गा र उदयपुर जोड्ने सुनकोशी पुल।
आइपुगेका छौँ हामी भनौँ न। एउटा बाटो
धुलोको के कुरा गर्नु होइन, धुलोको नकुरा गरौँ, यो पुलको धुलोको नकुरा गरौँ,
अहिलेसम्म त ठिकै छ।
यो पुलको कुरा गरौँ।
हेटौँडा टु ओखलढुङ्गामा हामी अहिले सुनकोशी पुल ओखलढुङ्गाको हर्कपुर छिर्यौँ। चारवटा कोसी सक्छ, चारवटा कोसी आइसक्यो यहाँ। तिनवटा कोसी है, चारवटा कोसी पनि देखाउँ न। ल जय ओखलढुङ्गा सिटी है।
ठ्याक्कै ओखलढुङ्गा जिल्लामा हार्दिक स्वागत छ, धन्यवाद। हेर न कस्तो राम्रो हो कि। Oh my God. यो के त्यो पहाडहरू।
कोसी र सुनकोशी तल निस्क्यो।
ल है, हामी अब हिले पानी पुग्न लागेको। हिले पानीदेखि माथि चाहिँ लगभग 35 किलोमिटर छ ओखलढुङ्गा पुग्नलाई। अनि त्यसपछि यो हिले पानी चाहिँ पिउँदो खोटाङ जाने, अनि प्लस यहीँबाट मेरो माइत पनि जाने।
ल भोटाङ हलेसी हो, हामी उकालो लाग्यौँ।
अनि
अब आउलबाट लेखतिर ल हलेसी ओखलढुङ्गा।
मेरो माइत उता यहाँबाट त गइन्छ। अनि
मेरो घर यता
माइत जाने बाटो छोडेर गइयो घरतिर।
तल देखाउँ मलाई
ल माने भन्ज्याङमा खाजा खाएर हिँडेको। कस्तो जाडो भयो तलतिर त, अघि यस्तो गर्मी थियो, राम राम गर्मी धुलो के भन्ने र।
के भइसक्यो अब लास्ट हो।
यहाँ त हावापानी पनि चिसो, गर्मी पनि छैन, जाडो भइसक्यो।
ए उहाँले त 5 वर्ष पढिरहेको यस्तो हावा खाएर
त्यतै साह्रै त खोक्नु पर्दैन।
हो।
ल हेर्नुहोस् हाम्रो ओखलढुङ्गा कस्तो रहेछ। हाम्रो ओखलढुङ्गा भन्ने कि तपाईँहरूको ओखलढुङ्गा भन्ने? हाम्रै होला है।
कस्तो हुन्छ त हौ।
हाम्रो ओखलढुङ्गा हेर्नुहोस् त कस्तो राम्रो छ। Oh my God.
फोटो खिचौँ न एउटा। यस्तो राम्रो ठाउँमा त यही।
यहाँ मन्दिर पनि छ।
अस्ति पनि भिडियो बनाएको थिएँ त यसको मैले यहाँनिरको। मलाई यो प्लेस यति राम्रो लाग्छ कि यति राम्रो लाग्छ
यो माथि हेर्नु न, हिमाल चुरी जस्तो ऊ के, हिमाल जस्तो बादल, हिमाल जस्तो बादल देखिन्छ।
है। कुन गाउँ हो यो तल?
पारी खोटाङ हलेसी उता पारी पर्छ।
कुन खोटा? यिनीहरू कुन गाउँपालिका? म उसले माने भन्छ नि
यो त मानिसहरूले
सल्लेरी।
सल्लेरी के भन्छ त्यस्तै लाग्यो। माने गाउँपालिका ओखलढुङ्गाको सबै माने भन्ज्याङ हो यो। धुलो धुलो छ हौ, के लेख धुलोले खायो धुलोले। पारी खोटाङ।
हेलो गाइजहरू, हामी चाहिँ अहिले कहाँ भन्दाखेरि ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका अन्तर्गत यो थाक्ले भन्दा माथि, माने भन्ज्याङ भन्दा माथि बाले थुम्का भन्ने ठाउँतिर छौँ, केतुके नजिकै। यो पारी मैले देखाएको पारी डाँडा चाहिँ खोटाङ हो। खोटाङभन्दा पर बादल देखिएको डाँडा भोजपुर हो। र यो यहाँ मुनि यो सबै हरियो भएको गाउँहरू माने भन्ज्याङ जिल्ला। ल साथीहरू, यो चाहिँ हाम्रो ओखलढुङ्गा जिल्लाको यो माथि बादल आएको डाँडा चाहिँ हाम्रो राई भाषाको बाहिङ भाषामा मुइका डाँडा भन्छ। मुइका डाँडा हो यो, माथि एकदमै हाइट छ। यहाँबाट चाहिँ तराईको विभिन्न भागहरू पनि देखिन्छ। यो डाँडाभन्दा अलि उतापट्टि गएर 5-6 किलोमिटर पर गयो भने ओखलढुङ्गाको सदरमुकाम ओखलढुङ्गा पुगिन्छ। हामी चाहिँ अहिले ऊ यो पर पर घर देखिएको सानो बजार जस्तो ठाउँ चाहिँ केतुके हो। केतुके नजिकै छौँ हामी। पारी चाहिँ यो हाम्रो ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका हो। बेतेनी भन्ने ठाउँ यो पारी बेतेनी हो। यहाँ हामी अहिले देखाइरहेको ठाउँ चाहिँ कहाँ हो भन्ने माने भन्ज्याङ गाउँपालिका हो। माने भन्ज्याङ गाउँपालिका माथि यो डाँडा छ जुन हो, यो बादल भएको डाँडा। यो डाँडाभन्दा अर्को अलिकति पर्ने डाँडा छ। त्यो डाँडा चाहिँ हाम्रो ओखलढुङ्गाको अग्लो भाग, ओखलढुङ्गाको अगाडिको है मुइका डाँडा हो। मुइका डाँडाबाट ठ्याक्कै ओखलढुङ्गा वरिपरिको सबै आसपासको जिल्लाहरू देखिन्छ। आसपासको जिल्ला, आसपासको गाउँपालिका होइन। यता गएर यस्तो गयो भने पारी यतातिर गयो भने चाहिँ रामेछाप पर्छ है। यो भारी डाँडा पारी चाहिँ यता रामेछाप, यता ओखलढुङ्गा, ओखलढुङ्गाभन्दा माथि सोलुखुम्बु। यसरी हाम्रो जिल्ला अवस्थित छन्। यसरी घुमेर योभन्दा पारी उता पूर्व ओखलढुङ्गाको पूर्व गयो भने खोटाङ, ओखलढुङ्गाको पश्चिम गयो भने रामेछाप, ओखलढुङ्गाको उत्तर गयो भने सोलुखुम्बु, ओखलढुङ्गाको यसरी दक्षिण भाग गयो भने उदयपुर जोडिएको हामी देख्न सक्छौँ। यो काठमाडौँबाट दसैँ मनाउनको लागि यात्रुहरू ओखलढुङ्गा आइराख्नु भएको छ भने केही यात्रुहरू काठमाडौँबाट, ओखलढुङ्गाबाट काठमाडौँ अथवा तराईका विभिन्न जिल्लाहरूमा जाने क्रम पनि जारी देखिन्छ। यो जाने चाहिँ काठमाडौँ जाने बाटो हो भने काठमाडौँ लगायत ओखलढुङ्गाको र कोशी प्रदेशको राजधानी विराटनगर जाने बाटो नै हो। र यता गयौँ भने चाहिँ हामी ओखलढुङ्गा लगायत सोलुखुम्बु जाने बाटो हो। हाम्रो मिस हुनुहुन्छ यहाँ। हेलो मिस, भन्नुहोस् के छ खबर, के छ? गुड
जुम गर्नु त मलाई कहाँ आइपुग्छु,
देखिरहेछ, जुम गरेको छु त, बोल्नुहोस् न के छ?
अलिक ठुलो निकाल्नु है।
यो यहाँ मन्दिर निसा बाले थुम्काको के छ खबर भन्नु त?
केही छैन, घर पुग्न लागेको छौँ।
कहाँ जानु लाग्नुभएको, कहाँदेखि आउनुभयो, के हो यसको गन्तव्य, किन जानु लाग्नुभयो, के छ आजको यात्रा, कस्तो हो, सफल भयो कस्तो सफलता हुने नै भयो होइन, कस्तो रह्यो, रमाइलो रह्यो कि रमाइलो छ होइन?
ठिकै।
बाटोमा केही अप्ठ्यारो साह्रो गाह्रो छैन है? तपाईँको ड्राइभर म छँदैछु, के भएर ढुक्क छ साथीलाई,
मेरो आफ्नै निजी हो, खुदको।
निजी ड्राइभर राखेर आनन्द छ। ल ल है त गाइजहरू, यस्तै छ है ओखलढुङ्गा। ए
हिमाल पहाड चढ्दै लड्दै र पड्दै चिप्लो बाटो।
ल हिँड्नु,
हिँड्नु तिर्नु कि यहाँ कसरी हाम फाल्ने भन्ने हो।
बिस्तारै गाडी आउँदैछ है।
यस्तो गाडी हामी टेर्छौँ। आउनु आउनु काम।
लु लु लु, अब चाहिँ जाने होला है, उता उता।
यो अघि नै देखाइसकेँ त। घर आउँदाखेरि मलाई एकदमै मनपर्ने मेरो फेभरेट प्लेस हो क्या यो चाहिँ। कस्तो राम्रो छ कि
यस्तो प्लेस कति छ नि,
होइन। म सबैभन्दा एक मनै पर्ने चाहिँ यो हो कि त्यो सबै देखिन्छ।
ल राख्नु के परतिर
केतुके बजार यहाँ हेर्नु न, फलफुल केरा त आइटम आइटमको पाउँछ यहाँ। ओ के ल्याउनु भयो यस्तो राम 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 राम।
कोसेली कोसेली घरमा कोसेली हेर्नु, ब्यागभरि कोसेली।
खै के के यहाँ राख्नु त, के के ल्याउनु भएछ?
यो त दिउ हो,
भुइँमा राख्नु न, कति ल्याउनु भएछ?
दिउ हो के हो?
दुईटा दियो,
यहाँ राख्नु
अरू के के ल्याउनु भयो त? खस्दैन
बिस्कुटहरू पुरौलाहरू छ, के के हो, पुराना फलफुल
पुऱ्याउला होइन हौ, पुरन दाना अम्बा
खम्बा
यहाँभित्र
केरा छ टन्न, केरा छ उता, स्याउनी छ उता झोलामा, स्याउहरू टन्नै छ। कोसेली के हो
कहाँ झुन्ड्याउने त? म हातमा बोक्छु आधी आधी।
कहाँ हो हामी?
घर पुग्न लाग्यो।
अझै घर पुग्नु 15 किलोमिटर छ, 15 किलोमिटर, यी 5 किलोमिटर त दर्दनाक अवस्थामा जानुपर्ने अवस्था, स्ट्रगल गरेर। 10 किलोमिटर त हाइवे छ, 7 किलोमिटर चाहिँ कस्तो छ अब गएपछि थाहा
र म चाहिँ अहिले कति अहिले तेस्रो चोटि होइन घर गएको।
होला।
सिद्धिचरण नगरपालिकामा यहाँहरूलाई स्वागत छ। ल हाम्रो नगरपालिका पसियो। कस्तो राम्रो हो के भ्यू
भुसुने जङ्गल यता त हामी कालिज मार्न आएको,
है
हाम्रो एरिया पुगिसक्यो अब। बाघ पाइने जङ्गल, मृगहरू त कति कति, कालिज स्याल
है। के जङ्गल भन्दो रहेछ? भुसुने जङ्गल।
भुसुने जङ्गल। हाम्रो राई भाषा, राई बाइङको भाषामा चाहिँ यसलाई आँगोलो सोबु भन्छ, ठुलो सोबु, ठुलो जङ्गल भनेको। ल यस्तो छ है, हामी जाँदैछौँ।
कहाँबाट
उयो त्यो माथि आयो भने देखिन्छ, अब यहाँ अलिक तलतिर आएर देखिन्छ होला, जङ्गल छ। हेर्दै जाउँ अब, हेर्दै जाउँ हामी घर जाने क्रममा।
ए यहाँको वातावरण चाहिँ लास्टै राम्रो छ कि जङ्गलै जङ्गल छ है।
घर पुग्न लागेको छौँ, अलिक पारिपट्टि हो। ए रमाइलो छ नि बजार। यस्तो चिसो हावा हेर्नु त कति चिसो भइरहेछ, डबल ज्याकेट लाउँदा नि चिसो हावा आइरहेको छ। ऊ पारी हो त्यो जङ्गल, ठ्याक्कै छेक्यो है, ओखलढुङ्गा त्यो पारी हो, उयो पारी हो होइन, यो त पारीबाट
अलिक उताबाट
देख्नु पर्ने हो।
यता देखाउनु त,
लग्ने भनेको त
यतातिर है पारी त्यो अन्धकार रहेछ।
देखिँदैन यहाँ, त्यस्तो राम्रो देखिँदैन।
अहिले
यो जङ्गलले मलाई त कस्तो रहर लागेको कि है,
ए टन्न ठुलो जङ्गल छ यहाँ त।
हेर्न न।
उयो माथि मुक्का डाँडा भन्छ हाम्रो है, त्यहाँ एकदम अग्लो भ्यू टावर छ त्यहाँ बनाएको पनि छ, नबनाए पनि आफैमा भ्यू टावर हो क्या, प्रकृतिमा धेरै हाइटमा छ त्यो। त्यहाँबाट तराईका कटारी, उदयपुर कटारीदेखि लिएर अन्य बुढापाकाको भनाइअनुसार त तल इन्डियाको बोर्डरै देखिन्छ भन्ने छ। र अहिले चाहिँ मौसम सफा हुँदाखेरि गएर हेरेको छैन। त्यस राम्रो ठाउँ छ।
यहाँदेखि घुर्मी कति घन्टा पुगिन्छ नि हिँडेर?
यहाँदेखि घुर्मी 4 घन्टामा हामी पुगेको ओखलढुङ्गा। ऊ त्यो डाँडा हो क्या माथि, हेर्नु त देखाउनु त, ऊ त्यो डाँडा माथि हो, त्यो मुखा डाँडा हुन्छ, एकदम हाइट छ, राम्रो छ, जङ्गलकै फेदमा टाउकोमा वरिपरिको सब
भनेपछि तपाईँको बाल्यकाल कालिस खेल्दै बित्यो होइन?
कालिस खेलेर अनेक गरी।
अनि स्कुलमा चाहिँ कस्तो हुनुहुन्थ्यो र तपाईँ?
स्कुलमा आफैले आफैलाई व्याख्या गर्नु मिल्दैन हजुर। है हामी चाहिँ ओखलढुङ्गा बजार पुग्न लाग्यो। अब यो अगाडिको डाँडादेखि चाहिँ हामी ओखलढुङ्गा बजार सोलु जाने बाटो छोडेर ओखलढुङ्गा बजारभन्दा 1 किलोमिटर अगाडि छौँ हामी, 1 किलोमिटर अगाडि। यहाँ यो भन्ज्याङबाट चाहिँ हामी बजारतिर नगइकन यहाँबाट 5 किलोमिटर पूर्व फर्केर अधेरी भन्ने ठाउँ है, मुप्लोद्याल भन्छ हाम्रो गाउँमा, हाम्रो भाषामा, बाइङ राईको भाषा, मुप्लोद्याल भन्ने ठाउँमा हाम्रो घर जाँदैछौँ। यहाँ उता गयो भने चाहिँ हामी ओखलढुङ्गा बजार हुँदै सोलु पुग्छौँ। यता चाहिँ अब यता चाहिँ हाम्रो गाउँ।
के हो?
ल ठ्याक्कै हामी चाहिँ घर आइपुगेछौँ। हेरौँ है त यहाँ को को रहेछन्। हेलो नमस्ते, खै सेवा, सेवा खै सेवा, सेवा नमस्ते, खै सेवा नमस्ते गर्नु, नमस्ते के के भन्नु, कोसँग बस्नु भएको?
आमै आमै नथिसँग नक्कली को म को हो? ल यता हेर्नुहोस् न त, को हो अरे म?
ए ल ल यहाँ आन्टीले भाँडा धुँदै हुँदो रहेछ।
मैजु हो।
घर भर्खर आइयो। ल कति बज्यो अहिले भने 6:30 नै भएछ। ल यहाँ दिप्सन भाइ रहेछ।
हजुर को को?
को को हो? खै खै हेरौँ को को हुनुहुन्छ।
खै मम्मी?
हेलो हेलो हजुर भाइ के छ? ल होला। ओ मारो छ त नानी, मारो खबर। ओ कुखुरा, लोकल कुखुरा भुत्ला हेर साथीहरू, यो पाहुनालाई स्वागत गर्दै है। ल नानु भान्जी, ए पहिला यहाँ समाउनु पर्ने थियो है। ल घर छिर्यौँ हामी चाहिँ यहाँ पक्कै पक्कै पाहुनालाई होला भनेर दुई दुईवटा भाले काटेर चाहिँ पाहुनालाई स्वागत हुँदैछ। के अरे
के भन्ने उता चाहिँ
उहाँ त आन्टी हो के हो, फुपू कि के भन्छ कि पिपिनी पर्छ फेरि यताबाट।
तपाईँले के भन्नुहुन्छ?
म त आन्टी भनिरहेको छु।
अनि मैले चाहिँ के भन्ने?
के भन्ने हो आन्टी? ल उहाँले बुहारीले ल ल यहाँ यस्तो छ है,
आन्टी नै हो कि के भन्ने?
पिपिनी हो हाम्रो यता किकीकोबाट। ल एकछिन अहिले उ गरौँ ल, अहिले आन्टी भनिराख्नु, अहिले सानो के लाउला भाइ।
आन्टी नै भन्छ है?
ल भाइहरू
फेरि आज नमस्कार गरौँ।
आमामामामा खै के पिपी, खै के पिपी, के पिपी खै हो र?
भाइको लागो।
बल्ल बल्ल पुग्यो ल।
तल भाइ चाहिँ
ए ल सामानहरू लिएर ल घर आइयो।
ए हो।
राति